चितवनका सब पसल बन्द गर्नुपर्छ, नारायणघाटसम्म सबै बन्द हुनुपर्छ भन्ने माग राखेका छन् आन्दोलनकारीले। पुलिस प्रशासनलाई सहयोग गर भन्दै आन्दोलन चर्काइरहेका छन् यति बेला।
रवि लामिछानेलाई यसरी फसाउने र जुन जुझारु भएका छन्, भ्रष्टाचार विरुद्ध आन्दोलन गरेका छन् र देशको व्यथिति विसङ्गतिहरूप्रति चाहिँ जुन जुझारु हुन्छन् तिनीहरूलाई सरकारले निमिटान्न पार्नको लागि यो षड्यन्त्र रचिएको देखिन्छ।
भने सरकारले गर्न लागेको अनुसन्धान पनि त्यो रवि लामिछानेको विपक्षमा देख्नुभएको छ तपाईँहरूले?
हामीले सरासर हेर्दाखेरि भिडियोको जुन पुलिसले समाएको भिडियो मिडियामा कसरी गयो? यदि पुलिसले सही सलामत गर्नु थियो भने पुलिस मार्फतै आउँथ्यो त्यो भिडियो भने ठिक थियो, र यो चाहिँ मिडियामा गएर मिडियाले फ्ल्यास गरिसकेपछि अनि बल्ल चाहिँ पुलिस गएर समाउनु भनेकै यो चाहिँ फसाउने षड्यन्त्र हो।
भनेपछि प्रहरी प्रशासनले रवि लामिछानेलाई नै अनुसन्धानको घेरामा किन राख्यो होला?
अब त्यसमा त अनुसन्धानको घेरामा त्यसरी फसाउने सरकारको नियोजित ढङ्गबाट काम गर्दाखेरि त त्यो त फसाउनको लागि त जसरी नै रविलाई त तान्नै पर्यो। एउटा रवि मात्र होइन, त्यस्तो यो देशमा आउने चाहिँ धेरै जसो चाहिँ भ्रष्टाचार र व्यथिति विसङ्गतिको विरुद्धमा चाहिँ जुन बोल्ने छन् तिनीहरूलाई यसरी नै तान्ने काम चाहिँ सरकारले गरिराखेको छ।
भने सरकारले फसाउनको लागि नै यस्तो खेल रचिरहेको होला तपाईँको विषयमा?
पक्कै पनि हो। किन भन्दाखेरि रवि लामिछानेलाई पुणा सैनिकको हत्या पनि यिनीहरूबाटै गएको हो मेरो विचारमा, र पुणा सैनिकको हत्यापछि रविलाई पनि फसाउन खोजेको यो चाहिँ म स्योर भन्न सक्छु।
भनेपछि पुडासैनीले जुन अन्तिम मर्ने बेला उनले रवि लामिछाने पनि दोषी छन् भनेर भनेका थिए, त्यो भनेको एकदमै सुनियोजित छ भनेर भन्नुहुन्छ तपाईँ?
त्यो त जम्मै लिखितम जम्मै ठिक्क पारेर पढ्न लाग्यो उसलाई जम्मै उसलाई पनि एकदम पिटेर अति के सही नभएर उसले पनि त्यो लेखेको पढेको उसलाई पनि उसको छानबिन हुनुपर्छ पुणा सैनिकले।
किनकि शालिग्राम पुडासैनी र रवि लामिछानेको सम्बन्ध त्यति नराम्रो थियो भनेर भन्न सकिँदैन। सामाजिक सञ्जाल फेसबुकमा पनि उनले फोटो राखेका थिए। शालिग्राम पुडासैनीलाई त्यस्तो दबाब कुनै तत्त्वबाट आएको हुँदा त्यसो भए?
होइन, आएको थियो होला, यो भूमाफियाबाट आएको थियो होला, त्यो अलग कुरा हो। तर रवि लामिछाने र पुणा सैनिकको राम्रो सम्बन्ध थियो मेरो विचारमा है। त्यसको लागि चाहिँ पुणा सैनिकको पनि छानबिन हुनुपर्छ, यो पनि हत्या नै हो र यो हत्याबाट रविलाई पनि फसाउन खोजेको।
भनेपछि आजको कार्यक्रमले तपाईँहरूको दबाबमूलक कार्यक्रम हो।
आज कार्यक्रम दबाबमूलक कार्यक्रम हो। अब भोलिसम्म छ कि म्याद होइन, त्यसको लागि हाम्रो सरकारबाट केही नहोला जस्तो के, निर्मला पन्त जस्तै यस्तै यस्तै होला भन्ने हाम्रो एउटा यो नागरिकको दबाब मात्रै हो।
रवि दाई निर्दोषमाथि छानबिन बन्द गर। लास्टमा भन, भ्रष्टाचारी मुर्दाबाद, देशद्रोही मुर्दाबाद, होलियन खाने मुर्दाबाद, संस्कृति बेच्ने मुर्दाबाद, रवि दाई जिन्दाबाद। हस्, धन्यवाद। शान्तिपूर्णमा एक नम्बर शान्ति, राष्ट्र सेवकमाथि कसैले केही गर्दैन है। हो कि होइन? हो भने हो भन्नुहोस्। हस्, धन्यवाद।
मुखपत्र काण्डमा रवि लामिछानेको अभिव्यक्तिमा रेणु दाहालले पागल भनेको सार्वजनिक भिडियो भएको थियो है। रेणु दाहालले पागल भनेको थियो, कहिलेदेखिको सेटिङको बुझ्नु होला। अर्को कुरा, निर्मला पन्तको बलात्कार काण्डमा प्रचण्डलाई प्रचण्ड मरे पनि देशलाई घाटा हुँदैन भनेर रवि लामिछानेले एउटा अभिव्यक्ति दिएको थियो। दोस्रो त्यो हो। अर्को के थियो भने प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ, जसले रवि लामिछानेलाई दुईटा नागरिकता छ जेल हाल्नुपर्छ भन्ने बापत प्रचण्डले प्रेस काउन्सिलको अध्यक्ष बनाइदिएका थिए। आज उसैले यो उसको विरुद्धमा सार्वजनिक गरिरहेको छ। त्यही कारणले 100% देखिसक्यो नि त राजदरबार र कहाँको हत्याकाण्ड भने जस्तो यो फसाइन्छ फसाइन्छ, भोलि म्याद थपिन्छ, हेर्नु होला, थपिने सम्भावना पूर्ण भइसकेको छ। तर हामी छोड्दैनौँ है, नझुकौँ। मैले मेरो घरमा घटना घट्दा तपाईँलाई किटाणु जाहेरी गर्दैमा तपाईँ थुनिनुपर्छ भन्ने छैन। हाम्रो पुनरावेदन हुन्छ, सर्वोच्च हुन्छ, सर्वोच्चले गरे सरकार फेरिन्छ, सरकार फेरिएपछि यिनलाई जेल हालेर रवि लामिछानेलाई माला लगाइदिन्छौँ हामीले भनिसकेको छ। कसैले पनि पार्टीगत परिचालन यो उसमा हुने गरिने छैन। र सबैभन्दा ठुलो कुरा के हो भने किटानी जाहेरी हिजोसम्म गर्न हिचकिचाएको परिवारले आज गर्यो भने हामी त्यो पनि शङ्काको भरमा शङ्काको रूपमा हामी लिन्छौँ कि परिवारले अहिलेको अवस्थामा सरकारले यो कुरा मनाउँदा रवि लामिछानेलाई थुन्न पाउँदा 5 करोड मात्रै होइन 5 अर्ब पनि दिन्छ, मान्छे त मरिहाल्यो म 5 अर्ब पाउँछु भनेर कोही।
पनि नहिचकिचाइदिनु होला। पैसा खाएर गरेको किटानी जारी 100% ठिक हुन्छ भन्ने छैन, तर पनि हो होइन बुझौँ, मैले बुझेसम्म किटानी जारी आज आएर दिएको छ अरे भनेछ। तर अब हाम्रो जोस जाँगर झन् बढेको छ कि अब फसाउनै खोजिएको छ। हिजोसम्म नमानेको परिवारले मानेको रहेछ भने, यदि नमानेको रहेछ भने हामी स्वागत समेत उहाँहरूको हत्यारा पत्ता लगाइदिएर हामी नै छोड्नेछौँ। तर यो तरिकाको भयो, भिडियोहरू सार्वजनिक हुँदाहुँदै 100% शङ्कास्पद हुँदाहुँदै किटानी जारी छ भने त्यो परिवार पनि हाम्रो शङ्कामा रहन्छ, श्रीमती पनि शङ्कामा रहन्छन्। समय सुरु।
राष्ट्रिय छानबिन सुरु गर, सुरु गर, सुरु गर। दोहोरी प्रणाली छानबिन गर, छानबिन गर, छानबिन गर। दोहोरो प्रणाली छानबिन गर, छानबिन गर, छानबिन गर। एकरो छानबिन प्रमाण गर, छानबिन गर, छानबिन
गर। छानबिन प्रणाली अन्त्य गर, अन्त्य गर, अन्त्य गर। दोहोरो प्रणाली छानबिन सुरु गर, सुरु गर, सुरु गर। न्यायिक निर्दोषीलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। छानबिन प्रणाली अन्त्य गर, अन्त्य गर, अन्त्य गर। दोहोरो प्रणाली छानबिन सुरु गर, सुरु गर, सुरु गर। न्यायिक छानबिन सुरु गर, सुरु गर, सुरु गर। निर्दोषीलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ। हत्यारालाई कारबाही गर, कारबाही गर।